आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। दार्जिलिङका सांसद राजु बिष्टको हिजोको बयानमाथि डीटीडीपीएलयू रुष्ट भएका छन्। डीटीडीपीएलयू कार्यकारिणी अध्यक्ष जेबी तामाङले सम्पूर्ण चिया बगानमा राजु बिष्टको पुत्ला जलाएर विरोध गर्ने आह्वान गरेका छन्।
जुन चाहिँ बयान दिएको छ त्यो बयानको घोर विरोध गर्दै सम्पूर्ण चियाबारीहरूमा राजु बिष्टको पुत्ला जलाएर उहाँको विरोध गर्नुपर्छ। किनभने उहाँलाई हामीले भोट दिएको कारण चाहिँ के हो? आज चिया श्रमिकहरूलाई यति साह्रो सङ्कटमा चिया श्रमिकहरू परिरहेछ। आज चियाबारीमा काम गर्ने मजदुरहरूलाई यति साह्रो दुःखदायी भइरहेको छ। यसको सपोर्ट गरेर आज पार्टीको अध्यक्ष विनय तामाङज्यूले जुन चाहिँ कदम उठाएर उहाँ एउटा आमरण अनसनमा बस्नुभएको छ र उहाँलाई चाहिँ राजु बिष्टज्यूले यो नाटक गरेको भन्दा जुन चाहिँ बयान दिएको छ यो बयानको घोर विरोध गर्दै सम्पूर्ण चियाबारीको 87वटै चियाबारीको हाम्रो डिटिपिएलयुको ट्रेड युनियनले 87वटै चियाबारीमा राजु बिष्टज्यूको चाहिँ पुत्ला दहन गर्नुपर्छ, जलाउनुपर्छ। किनभने उसले भनेको थियो इलेक्सन जितेर गएपछि म मिनिमम वेजको कानुन बनाएर आउँछु, प्रजापट्टाको लागि म बोलेको हुन्छु, साथसाथै प्लान्टेसन लेबर एक्टलाई बदली गर्नुको लागि म कानुन बनाउने कामहरू गर्छु भने आज त्यो सबै कुरा नगरेर आज आफू पनि नगर्ने, अर्कालाई पनि गर्नु नदिने। बाँदरले भनाइ छ नि, बाँदरले आफ्नो घर पनि बनाउँदैन अरे, अर्कालाई बनाउनु पनि दिँदैन अरे। यो बीजेपीको चाहिँ यस्तै नीति भएको कारणले गर्दामा नै आज यो सबै झमेलाहरू गराउनुलाई, दार्जिलिङ पहाड अशान्ति बनाउनुलाई विभिन्न प्रकारको राजु बिष्टले जुन प्रकारको बयानबाजी गर्दैछ यसको हामी डिटिपिएलयुको तर्फबाट घोर विरोध गर्छौँ। साथै 87वटा चियाबारीमा भएका हाम्रो युनिटहरूलाई पनि घोर विरोध जनाएर यसको पुत्ला दहन गर्ने म तपाईँहरूलाई यहाँबाट निवेदन गर्छु। किनभने जुन प्रकारले राजु बिष्टले आज बयानबाजी गर्दैछ, जुन प्रकारले बोल्दैछ, उसले त राम्रो कुरा बोल्नुपर्ने त, एउटा ऊ त जिम्मेवारी भएको मान्छे पो त, एउटा सांसदमा पुगेको मान्छे, सांसदको यस्तो बयान हुन्छ र उहाँले यो वक्तव्य जुन चाहिँ दिएको छ, जुन चाहिँ आज प्रेसमा उहाँले पेपरमा दिएको छ, यो वक्तव्यको यो उयसको चाहिँ उहाँले बयान फिर्ता लिएको हुनुपर्छ।
दार्जिलिङका भाजपा विधायक निरज जिम्बाले चिया श्रमिकहरुको बोनस 20% दिनुपर्ने माग गर्दै पश्चिम बंगालका राज्यपाललाई उक्त विषयमा हस्तक्षेप गरिदिने अपिल गर्दै पत्रचार गरेका छन्। गोरुबथान 43 नम्बर समष्टिमा चिया श्रमिकहरूले 20% बोनस पाउनुपर्छ र वर्षपछिको बोनसको झमेला हुनु हुँदैन भन्दै मालिक पक्षले श्रमिकलाई शोषण गरेको प्रतिवादमा दोस्रो दिन पनि गोरुबथान सोमबारे बजारमा मिसन हिल चिया बगानका श्रमिक वर्ग, डीटीडीपीएलयूका प्रतिनिधि वर्ग साथै सोमबारे बजार दक्षिण र उत्तरका गोजोमोमो शाखा समितिका प्यारेन्ट बडी एवं नारी मोर्चा युवा मोर्चा सभापति साथै सदस्यहरू र 43 नम्बर समष्टि समितिका नारी मोर्चा, युवा मोर्चा, विद्यार्थी मोर्चाका प्रतिनिधिवर्ग एवं कार्यकारिणी सदस्यहरूद्वारा क्यान्डल जुलुस गरिए पश्चात पथसभाको आयोजना गरियो। उक्त पथसभामा आज कलकत्तामा बोनस सम्बन्धी डाकेको सभामा मालिक पक्ष, श्रमिक संगठन पक्ष, श्रमिक मञ्च र विभिन्न पार्टीका प्रतिनिधि माझ बसिने सभामा 20% बोनस घोषणा नगरे आज बेलुकीदेखि बृहत रूपमा आन्दोलन गर्ने चेतावनी समष्टि सभापति अजय प्रधानले दिए भने कुनै पनि अप्रिय घटना घटे त्यसको जिम्मेवार मालिक पक्ष हुने बताए। युवा मोर्चा अफिस सेक्रेटरी उदय प्रधान, जीवन प्रधान, सुरज प्रधान, सूर्यमणि राईको अगुवाईमा गरिएको क्यान्डल जुलुसमा समष्टि कार्यकारिणी सदस्य तेनाङ राई र समष्टि 1 सभापति अजय प्रधानद्वारा सभालाई सम्बोधन गरिएको थियो। यता अम्बियोक चिया कमानमा पनि डीटीडीपीएलयू को आयोजनामा प्रतिवाद जुलुस र अध्यक्ष विनय तामाङको सुस्वास्थ्यको निम्ति प्रार्थना सभा गरियो।
श्रमिकको घरमा के गुज्रिरहेको छ, जुन प्रकारले तपाईँ हामीले आजको दिनमा चाडबाड खुसियालीसँगले मनायौँ, दसैँको लुगा लगायौँ, दसैँको लुगा किन्यौँ, नानीहरूलाई किनिदियौँ, तर एउटा श्रमिकको घरमा यो अवस्था छैन आजको दिनमा। र एउटा त्यो श्रमिकले न्याय पाउनुपर्छ र जुन प्रकारले मालिक पक्षले दमन गरेको छ त्यो श्रमिकलाई र मालिक पक्षलाई एउटा चेतावनीको लागि यो हामीले क्यान्डल मार्च गरेको हो। र भोलि मात्रमा यसको एउटा वार्ता हुँदैछ कलकत्तामा। यसमा सरकार पक्षबाट पनि बस्छ, पार्टी पक्षबाट पनि बस्छ, विभिन्न पार्टी पक्षबाट पनि बस्छ। र भोलि पनि यदि यो मिल्नु सकेन भने यो आन्दोलन जस्तो अवस्थामा भए पनि हामी समर्थन गर्नुको लागि गोरुबथान 43 नम्बर समिति सधैँभरि तयारी छौँ। हाम्रो अध्यक्ष विनय तामाङज्यूको लागि हामी सदैव हाम्रो प्राण दिनुको लागि तयारी छौँ।
चिया बगान श्रमिकहरूको हितमा एवं 20% बोनसको मागमा आमरण अनसन बसेका मोर्चा अध्यक्ष विनय तामाङको सुस्वास्थ्यको कामना गर्दै मङ्पु लब्दा समष्टिका युवा मोर्चा, नारी मोर्चा लगायत भातृ संगठनका कार्यकर्ताहरूले स्थानीय नाली डाँडामा चुलीथुम्कामा क्यान्डल बालेर प्रार्थना गरे। उक्त समारोहमा खरसाङ महकुमा सचिव विज्ञान मिश्र, मङ्पु युवा मोर्चा प्रवक्ता विभोर सिंहदेन, युवा मोर्चा सभापति दिव्य बोमजन, डिटिडिपिएलयुका प्रवक्ता रिनेश शेर्पा लगायत पार्टीका अन्य कार्यकर्ताहरू उपस्थित रहेका थिए।
भने हाम्रो अहिले पहिलाको जस्तो यो पार्टीमा हाम्रो नियम छैन, हाम्रोमा शिष्टाचार छ। हामीले यहाँ कसैको घर फुटाउनु छैन, कसैको घर गएर चोर्नु छैन, कसैको गमला फुटाउनु छैन गएर, र कसैलाई हामीले कुट्न छैन। तर हामी यहाँनिर एउटा वैचारिक रूपमा आज आएर हामीले यहाँ उहाँलाई एउटा समर्थन गर्ने हामीले निधो गरेको छौँ।
पहाडको 87वटा चिया श्रमिकहरूको लागि ज्यानको परवाह नगरी गोजमुमो अध्यक्ष विनय तामाङ भोक हडतालमा बसेको पहाडको राजनीतिमा यो पहिलो पल्ट हो, किनभने अहिलेसम्म पहाडको कुनै पनि नेतृत्व यसरी भोक हडतालमा बसेका थिएनन्। त्यसैले उनको यो योगदानलाई सुनौलो अक्षरमा लेखिनेछ भनी डिटिडिपिएलयु खरसाङ महकुमा समितिको तर्फबाट महासचिव सागर गुरुङले हिजो खरसाङमा पत्रकारहरूलाई सम्बोधन गर्दै बताएका छन्। पत्रकार सम्मेलन बोलाएर डिटिडिपिएलयु खरसाङ महकुमा समितिका महासचिव सागर गुरुङ र उपसभापति किशन लेप्चाले संयुक्त रूपमा बोल्दै उक्त कुरा बताएका हुन्। दुवैले अध्यक्ष तामाङले भोक हडताल बसेको कारण नै मुख्यमन्त्री ममता ब्यानर्जीले पत्र पठाएर 17 अक्टोबरको दिन हुने भनिएको सभा 11 अक्टोबरको दिन हुनेछ भनी बताएका छन्। उक्त सभा कोलकाताको सचिवालय भवनमा हुने भएको बताउँदै यस सभामा डिटिडिपिएलयुको तर्फबाट केन्द्रीय सभापति करुणा गुरुङ, कार्यकारी सभापति जेबी तामाङ, महासचिव भरत ठकुरी, दार्जिलिङ महकुमाको सभापति बालम तामाङ र खरसाङ महकुमा समितिको सभापति प्रणाम रसाइली गइसकेको पनि बताएका छन्।
जुन चाहिँ बोनस विषय लिएर आजसम्म जुन एउटा आन्दोलन चलिरहेको छ, अनि त्यस आन्दोलनमा जुन चाहिँ प्रकारले हामीले बोनसै नथपिकन, बोनसै नलिकन जुन चाहिँ दसैँ एउटा श्रमिकहरूले मनाउनु पर्यो, अनि त्यस विषयमा भोलि त्यो 20%को बोनस विषय लिएर त्यही नै एउटा माग राखोस् भन्ने म उहाँहरूलाई अपिल पनि गर्न चाहन्छु हामी खरसाङ महकुमा समितिको पक्षबाट। अनि के भन्न चाहन्छु भनेदेखिलाई उहाँहरूलाई हामीले दुःख सुख जुन चाहिँ प्रकारले श्रमिकहरूले 20%को मागलाई लिएर जुन चाहिँ एउटा बोनसको 20%को माग लिएर जुन चाहिँ एउटा आन्दोलन गरेर आन्दोलनरत भएर उहाँहरूले दसैँ मनाउनु पर्यो, एउटा रुखा सुक्खा जुन चाहिँ बोनस बेगर नै एउटा दसैँ मनाउनु पर्ने स्थिति आयो र त्यो मनाइरहेको छ। अनि त्यस विषयमै लिएर जुन चाहिँ हाम्रो अध्यक्ष महोदय, हाम्रा पार्टी अध्यक्ष महोदय श्रीमान विनय तामाङज्यूले यो श्रमिकहरूको आन्दोलनलाई साथमा साथ दिएर उहाँले जुन चाहिँ 20%को मागलाई जबसम्म पारित हुँदैन तबसम्मको लागि म आमरण अनसनमा बस्नेछु भनेर आज पाँचौँ दिन आमरण अनसनमा हुनुहुन्छ उहाँ। अनि उहाँको आज यस्तो अवस्थामा पनि उहाँले पानीधरि पनि लिनुभएको छैन अनि मेडिसिनहरू पनि लिनुभएको छैन। सुन्दैछौँ आजदेखि उहाँको युरिन इन्फेक्सन भएर युरिनमा ब्लड गयो भन्ने एउटा सुनिँदैछ, आज रिपोर्ट आएको छ। र उहाँको अवस्था दिनदिनै बिग्रिँदै गइरहेको छ। तर पनि उहाँले जुन चाहिँ एउटा श्रमिकहरूको निम्ति, सम्पूर्ण श्रमिकहरूको निम्ति एउटा योगदान दिएर उहाँहरूले हाम्रो आन्दोलनलाई सहयोग पुर्याइदिनु भएको छ र यसलाई हामी सम्पूर्ण श्रमिक पक्षबाट उहाँलाई आभार प्रकट गर्दछौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। अखिल आसाम गोर्खा जनजाति छात्र सङ्घका महासचिव गोपाल तामाङ मोक्तानले विनय तामाङको त्याग सर्वश्रेष्ठ त्याग भएको र आसामिया गोर्खाहरूले उनलाई ठुलदाजुको उपाधि दिएको बताए। विगतका दिनमा तिनले आसाममा एनआरसीको समस्या हुँदा आएर बोलिदिएकोमा सम्पूर्ण आसाम गोर्खा समुदायको तर्फबाट मोक्तानले धन्यवाद दिए। विनय तामाङ आज जुन उद्देश्यले आमरण भोक हडतालमा बसेका छन् त्यसलाई एक व्यक्तिको माग नहेरेर सम्पूर्ण सङ्घ संस्थालाई संयुक्त रूपमा अगाडि आएर विनय तामाङको साथ दिनुपर्ने तिनले बताए।
मार्फतबाट भन्न चाहन्छु, हजुर हेर्नु, विनय तामाङजीको त्याग सर्वश्रेष्ठ त्याग छ र असमिया गोर्खाहरूले उहाँलाई जुन सम्मान दिएको छ, जुन उपाधि दिएको छ, त्यो उपाधि हो ठुलदाजु। यो ठुलदाईले हमेसा असमिया गोर्खाहरूको समस्या, एनआरसीको समस्यामा आएर हाम्रो हितको लागि बोलिदिनु भएकोमा हाम्रो सम्पूर्ण आसामवासी गोर्खाको मार्फतबाट धन्यवाद दिन चाहन्छु। र असमबाट नै अखिल असम गोर्खा जनजाति छात्र सङ्घको आह्वानमा आज अरुणाचलको विभिन्न प्रान्तमा पनि उहाँको स्वास्थ्यको कामनाको लागि प्रार्थना शिविर राखेको छ र अखिल असम गोर्खा जनजाति छात्र सङ्घको सिधा र स्पष्ट भनाइ छ, यदि यो मागलाई चा मालिकहरूले सुनिदिएन भने आउने दिनहरूमा सिर्फ पहाडमा मात्रै आगो जल्ने छैन, सम्पूर्ण भारतमा बसोबास गर्ने हरेक त्यो मानवता र हृदय राख्ने मानिसले यसको विरोध गर्नेछ र आउने दिनमा 20% चाय मजदुरको जुन माग छ त्यो हुनुपर्छ भन्ने हाम्रो पनि दाबी छ। यसैको साथमा अखिल असम गोर्खा जनजाति छात्र सङ्घको मार्फतबाट भन्न चाहन्छु, अन्तिममा सबैजनाले यो बेलामा हामीले एकत्रित भएर लड्ने बेला हो। यो बेलामा कुनै राजनीति मुनाफा माग्नु गएको हो भन्ने सोच र धारणा नराखिदिनुहोस्। पहाडमा बसोबास गर्ने सम्पूर्ण राजनीति होस् या अराजनीति होस् या सिनियर सिटिजन फोरम होस् या छात्र सङ्गठन होस्, सम्पूर्ण सङ्गठनलाई भन्न चाहन्छु, हजुर आउनुहोस्, हामी एकत्रित भएर हाम्रो त्यो साथ श्रमिकहरूको हकको लागि, त्यो हाम्रो साथ श्रमिकको उम्मिदको लागि हामी लडौँ।
दीर्घ 4 सालभन्दा अधिक समयदेखि निर्माणाधीन रहेको एसियन हाइवेको हाँसीमारा स्थित फ्लाइओभर एसियन हाइवे कर्तृपक्षको आदेश बमोजिम खोलिएको जानकारी हाँसीमारा ट्राफिक प्रभारी विजय कुमार देले दिएका छन्। हाँसीमारा स्थित उक्त एसियन हाइवेमा रहेको फ्लाइओभर खोलिएपछि सिलगढी, वीरपाडा र जयगाउँ एवं फोन्चलिङगामी वाहनहरू अब न्यू हाँसीमारा र पुरानो हाँसीमारा भएर छिर्न नपर्ने ट्राफिक प्रभारी विजय कुमार देले जनाएका छन्। तिनले यसले गर्दा प्राय 4 देखि 5 किलोमिटरको दूरत्व कम हुने भएको र हाँसीमाराको जाम र रेलवे क्रसिङको समस्यादेखि वाहनहरू मुक्त हुने पनि बताएका छन्। यता उक्त फ्लाइओभर खोलिएपछि जयगाउँदेखि सोझै सिलगढीगामी वाहनहरू हाँसीमाराको जाममा नफस्ने देखिएका छन् भने उक्त फ्लाइओभर खुल्ला हुँदा यसको सुन्दर दृश्य अवलोकन गर्ने मानिसहरूको भिड जमेको थियो।
এটা যারা এশিয়ান হাইওয়েতে কর্তৃপক্ষ আসছিলেন, আসলে বললেন যে আজকের থেকে এটা চালু হবে, তার জন্য এটা খুলে দেওয়া হয়েছে। এটা নিউ হাসিমারা আর ওল্ড হাসিমারাকে বাইপাস করে 10 নম্বরতে গিয়ে ঠেকবে। এটা আজকের থেকে চালু হলো। এটা বাইপাস মোটামুটি আপনার 5 থেকে 6 কিলোমিটার রাস্তা মানে কম হয়ে গেল। আর চাঁদা যেরকম ওল্ড হাসিমারাতে একটা জামের ব্যাপার ছিল, সেই জাম থেকে নিষ্পত্তি পাওয়া গেল।
दक्षिण 24 परगना जिल्लामा बीजेपीका एक कार्यकर्तालाई जय श्रीरामको नारा लगाउने क्रममा तृणमूल कंग्रेसका कार्यकर्ताहरूले गोली चलाएको आरोप लगाएका छन्। भाजपा सूत्रले बताए अनुसार मण्डल बराइकपुरमा एउटा चिया दोकानमा बसी केन्द्र सरकारको उपलब्धिहरूबारे बताउँदै जय श्रीरामको नारा लगाइरहेका थिए। त्यही समय तृणमूल कंग्रेसका केही कार्यकर्ताहरूसँग झगडा भएको थियो। एकजना स्थानीय भाजपा नेताले बताए अनुसार झगडा हुनासाथ तृणमूल कंग्रेस कार्यकर्ताहरूले गोली चलाए भने भाजपा समर्थकको दाहिने खुट्टामा गोली लागेको थियो। माडवाडी सेवा परिवारले अन्य सामाजिक कार्यक्रमसँगै दुर्गा पूजाको उपलक्ष्यमा सप्तमी, अष्टमी अनि नवमीको दिन स्थानीय वर्धमान रोड जलपाई मोडको सामु आवश्यक मानिसहरूको निम्ति जनभोजनको आयोजना गरेको थियो, जसमा मात्र 5 रुपैयाँमा शुद्ध तथा ताजा भोजन मानिसहरूलाई गराइयो। 3 दिनमा लगभग 9000 मानिसहरूले उक्त खानाको आनन्द लिए भने खानामा छोला भटुरे, फ्राई राइस, जलेबी, चिप्स अनि अचार रहेको थियो।
यस कार्यक्रमलाई सफल बनाउन मारवाडी सेवा परिवारका सम्पूर्ण सदस्यहरूले तन मन धन दिएर सहयोग दिएका थिए भने परिवारका महिला सदस्यहरूले कार्यक्रम सफल बनाउनमा महत्त्वपूर्ण योगदान दिएका थिए। परिवारका सदस्य अशोक धनवत र दिलीप अग्रवालको अगुवाईमा उक्त कार्यक्रम सफल भएको परिवारका जनसम्पर्क अधिकारी विनोद जालनले अवगत गराएका हुन्। उत्तर प्रदेशको बुलन्द शहरमा शुक्रबार ठूलो दुर्घटना घटेको छ। बुलन्द शहरको नारोरामा गंगा नजिकै गान्धी घाटमा सडक किनारमा सुतिरहेका 7 जना श्रद्धालुहरूलाई बसले कुल्चिएको थियो भने घटनास्थलमा नै उनीहरूको मृत्यु भएको थियो। मृत्यु हुनेहरूमा 4 जना महिला अनि 3 जना नानीहरू रहेका छन् भने उनीहरू वैष्णव देवीको यात्रा गरी घर फर्किरहेका थिए। मुख्यमन्त्रीले मृतकका परिवारहरूप्रति संवेदना प्रकट गर्दै दिवंगत आत्माको शान्तिको कामना गरेका छन्। घटनापछि मुख्यमन्त्री योगी आदित्यनाथले गहिरो शोक व्यक्त गर्दै जिल्लाधिकारीलाई प्रत्येक परिवारलाई 2-2 लाख रुपैयाँ राहत राशि प्रदान गर्ने निर्देशन दिएका छन्। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।